तिमीलाई थर्काइदियो?
मैले चाहिँ नि।
ए, त्यस्तो थर्काइदियो?
5 मिनटभित्रमा।
So hello guys, welcome to my new vlog. अनि आज चाहिँ हामी स्केट पार्कमा आएको थियो। मैले चाहिँ अगाडिबाट भ्लग बनाउँछु भनेको बिर्सेर आएछु होइन। यहाँ चाहिँ हाम्रो केटाहरू खेल्दैछ, लड्दैछ। हामी चाहिँ स्केट पार्कमा आएको थियो। यता चाहिँ छ हाम्रो राजु दाइले सिकाउँदै हुनुहुन्छ साथीहरूलाई। मेरो साथीहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, लडिरहेको छ है, ड्याङ ड्याङ लडेको क्लिप चाहिँ मैले भेट्न सकेको छैन होइन। अब हेर्नु त्यहाँ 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 हेर्नु है, हेर्नुहोस् है, अहिले लड्छ है अब केटाहरू फेरि अब। केटाहरू सिक्दैछ दुईजना चाहिँ, अलिकति बिगिनरै हो, म पनि बिगिनरै हो हुन त, मलाई चाहिँ खासै आउँदैन, तर अगाडिबाट चाहिँ सुप आउँछ होइन मस्तले। गयो गयो, रोजाना एक दुई लड न। ओइ, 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 ओइ। अब म पनि एक दुई रन हान्नुपर्ने हुन्छ होइन, केटाहरूको बनाइदिन्छु एक दुई रन। यहाँको मात्र भ्लग चाहिँ धेरै हुन्छ होला होइन। यता साइडमा त यस्तो पनि खेलाइदियो यो सानो सानो भाइ बहिनीहरूले खेल्नलाई होइन। यो सानो गाडी पनि छ। यताबाट त हौ पुरा ब्ला ऊ, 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 ऊ।
बेटा, तुमसे ना हो पाएगा।
ओ। ल, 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 सरी, सरी। ए, राख, ओइ। ओइ, बिस्तारै, बिस्तारै। म त्यस्तो साथीहरू धेरै दिन पछाडि भ्लगमा आइसकेको छु होइन। किन भन्दाखेरि आज चाहिँ हाम्रो 11 क्लासको आज के अरे के भन्छ इक्जामको आज फाइनल डे थियो होइन। सो त्यही हो। अनि सकिन लागिसकेको छ अब। अनि हामी चाहिँ होइन केटाहरू अब अगाडि अगाडि छ, म चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि हिँड्छु, किनभने यो क्यामेराबाट यस्तो गर्नु मिल्छ, फ्रन्ट र ब्याक एकैचोटि गर्नु मिल्छ नि त। त्यही भएर साथी यहाँ हान्दैछ टक्क लाएर। एउटा साथी यहाँ चाहिँ ब्याग बोकेर आउँदैछ। ओ, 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 मबाट लडेँ है अब झन्डै यार। म चाहिँ पसिनाले अत्तुर भइसक्यो, केटाहरू चाहिँ जाँदैछ पछाडि पछाडि अगाडि अगाडि। टाइम सकिन लाग्यो, जति छ त्यति खेल्ने भन्नु थाल्यो होइन। अब हुनु नि हो अब। सो अब हामी चाहिँ यहाँबाट अब स्केट पार्कबाट निक्लिसकेको छु। थाकेर थाकेर हालत चाहिँ खराब भएको छ होइन। ए म भयो यहाँ केटाहरू चाहिँ।
Hello guys.
अनि यता अनि उतापट्टि यो बच्चाहरूको लागि सानो सानो गाडी सबै यहीँ उपलब्ध छ। यो चाहिँ काउन्टर भइहाल्यो। अनि यहाँबाट चाहिँ यता हो स्केट खेल्ने ठाउँ। हालत चाहिँ खराब भयो मेरो पसिनाले।
A few moments later.
यहाँ चाहिँ सानो सानो बच्चाको लागि यस्तो छ। गोल्फ चाहिँ यहाँ हुन्छ, गोल्फ चाहिँ। हामी चाहिँ निक्लिसक्यो ऊबाट। बानी नभएर हो त्यो, त्यो त बानी नभएर हो नि।
फर्स्ट टाइम हो बरु केटाहरूले खेले।
अँ, फर्स्ट टाइम अनि यत्तिको खेल्न चाहिँ धेरै राम्रो है केटाहरू फेरि।
यहाँ है फेरि स्केट पार्क चाहिँ। अब हामी चाहिँ जाने हो बाहिर टक्क लगाएर।
अस्ति के छ
यता गोर्खाबाट आउने हो यो उकालो।
म आउने बाटो भन न।
यो चाहिँ के अरे यो नामै बिर्स्यो यता। हालत खराब गर्छ यो साथीले मेरो होइन। ल नगर न भनेको छु मलाई त यो अँगालो हालेर उसको हात चाहिँ भारी लाग्छ कि, त्यही भएर के भन्छ मैले अँगालो हाल्न दिँदैन। त्यही पनि मलाई जबरजस्ती गर्छ, मलाई रिस उठ्छ अनि फेरि रे के यतिकै होइन, भिडियो नमारिकन होइन नि, यतिकै तेर्सै पारेर
ए ल
बोल्दै हिँड न आफूबाट फर्काएर। हो त्यसरी
ल फाइनल गाइज, हामीले चाहिँ अब स्केटिङ खेलेर चाहिँ रुममा जाँदैछौँ है। रुममा हामी चाहिँ आज दह्रोसँग लड्यौँ, मजा पनि आयो। केटाहरू चाहिँ फर्स्ट फर्स्ट टाइम चाहिँ एक दुईचोटि म चाहिँ एकचोटि खेलेको थियो, म त यो चाहिँ सेकेन्डचोटि हो। होस्, आजको दिन रमाइलो भयो, त्यही हो। अगाडि अगाडि चाहिँ राधी ए राम्री राम्री मान्छेहरू गइरहेको छ। त्यता आलम चाहिँ हाँसिरहेको छ। ल गाइज, सबैले लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु होला।
बेलामा यार
यो चाहिँ ऊ एउटा च्यासी लड्यो है झन्डै।
अनि कहाँ आइरहेको
ल
हामी चाहिँ केही सामान किन्न गइरहेको छु,
कुल्फी क्या नि
किनिदिइसकेको छ होइन। त्यो टक्क लगाएर मेरो घर खोइ एकजना राइडर आयो, राइडर गाइज बाटो छोडिदिउँ है बाटो। राइडर बाबु गयो, जाऊ जाऊ जाऊ, ठोकायो तिनीहरूलाई गएर। मलाई पनि ल्याउँछ भित्रसम्म मजाले। मेरो चाहिँ यहाँ गुफा छिर्नुपर्ने हुन्छ है सर।
कुल्फी त मिठो हुन्छ, कुल्फी त मिठो हुन्छ त, साँच्ची हो।
के अरे
कुल्फी त खतरा मिठो हुँदो रहेछ यार।
ए हो र भने ल मलाई थाहै छैन यार।
एउटा कुल्फी अझ ल्याइदिनु पर्यो, एउटा कुल्फी ल्याइदिनु पर्यो है।
मेरो खान्छौ, मेरो खान्छौ
कहाँ कति कत्रो
कुल्फी? मेरो कुल्फी यो भने हो कस्तो कस्तो। हेर्न सक्नुहुन्छ केटाहरूको चाहिँ अहिले त्यहाँबाट खेलेर आएर थाकेर हालत चाहिँ यस्तो भइरहेछ। केटाहरू सबैजना भक्कम भाग भइरहेछ। ल अनि कपाल राजु अघि के मिठो थियो अरे? ठिक ठिक ठिक, यस यस।
मलाई दिनु ल।
ल हेलो गाइज, हामी चाहिँ अब खाजा खानलाई निक्लिसकेको छु। अब खाजा खान जाने हो हामी चाहिँ होइन। सो टक्क लगाएर खाजा खाने ठाउँ चाहिँ खोज्दैछ, हामी खोज्दै हिँड्दैछौँ। कहाँनिर हो चाहिँ एक्ज्याक्टली थाहा छैन, कहाँ जाने भन्ने भइरहेछ। छ नि त खाजा खाने ठाउँमा धेरै छ, तर अलिक मिठो त्यही हो। अब के गर्नु, आजको भ्लग त्यति राम्रो चाहिँ हुँदैन होला, तर पनि यसो हेरिदिनु न तपाईँहरूलाई। अब लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट नयाँ हो भने सब्सक्राइब गरिदिनु होला प्लिज होइन। थोरै माथि जाउँ, चोकमा गएर बसौँ।
तिम्रो कति भयो सब्सक्राइब? एक बढेन, एक बढेन सब्सक्राइबर।
कहिले? अहिले?
अस्ति
अस्ति? कहिले अस्ति?
एउटा पठाइदिएको थिएँ, लाइक सब्सक्राइब गरिदिनु भनेको थिएँ।
एक रे कति बढी बढ्यो?
बढिसक्यो। ए मैले पनि पठाइदिएको थिएँ नि त, लाइक सब्सक्राइब गरिदिनु भनेको थिएँ। अँ भनेको
100 सब्सक्राइबर दियो होइन, 106 भयो अहिले चाहिँ।
ए मैले नि भनेर दुई तिनजनालाई पठाइदिएको थिएँ मैले।
जस मेरो पनि 100 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ। किनभने मैले त्यति मिहिनेत गरेको छैन नि त। मेरो एक्जाम 11को एक्जाम छ अहिले, अनि एक्जामको कारणले गर्दाखेरि त्यति उयो गरेको छैन। खाजा जाँदा अब अल्छी लागिसक्यो। म चाहिँ पर्सितिर गाउँ जान्छु होला, गाउँ गएपछि नि एउटा दुई चारवटा नयाँ भ्लगहरू आउँछ। साथीहरू आयो। अब हामी चाहिँ खाजा खान आइसक्यो। ए चटपटे भित्र बसेर खानु र बाहिर बसेर खानु अलिक तर छुट्टै हुन्छ कि यार, जस्तो सुकै जेसुकै भए पनि होइन साथी।
NS NS.
पनि
तिमीलाई थर्काइदियो?
मैले चाहिँ नि
ए त्यस्तो थर्काइदियो?
अघि चाहिँ भिडियो गर्नु पर्दैन थियो।
अब हेर, अहिले 5 मिनटभित्रमा आउँछ
आएन भने राजुलाई चाहिँ कुटिदिने हामी सबैजना मिलेर।
ल, त्यहाँ गनेर खाना
5 मिनट
ल ल ल,
आयो भने तिमीले कुटी खान्छ नि म्याम।
म त कहाँ कुरा खानु, म चरपटा खाने।
अघि सुरुको चाहिँ भिडियो गर्नुपर्छ कि मस्त।
उसले चाहिँ मस्तै थर्काएर आइदियो अरे क्या फेरि।
आइज आइज आऊ।
आऊ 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 मेरोमा बस बस।
ल ल ल ल
मलाई यसले नसुहाउने रहेछ यार, आज मलाई थाहा भयो।
सुणीमा तिमी साह्रो राम्री
ल साथीहरू, तपाईँहरूलाई कपडा गिफ्ट हान्नु पऱ्यो साथीलाई।
अनि चाहिँ हानिदिनु पऱ्यो यार, प्लिज यार,
के भुलाकी
प्लिज यार प्लिज।
कसैले त दया नि गर न।
5 मिनट बढी भइसक्यो, 5 मिनट बढी भइसक्यो भने उसले थर्काएर आएर है चटपटे चाहिँ
अहिले 2 मिनट नै भएको।
भोक लागेर होइन
खाइदिएको। ल खाएर भेट्छु ल।
समय सरगमजी। अनि समय सरगम होइन भण्डारीजी, समर सरगम। हजुर। आफ्नै सोको मान्छेको क्यारेक्टर थाहा नपाउने गधा जस्तो मान्छेलाई कसले बनायो हो?
तिमी जाऊ न एकचोटि।
चटपटे सफासप चकाचट नपुगेर अझै के अरे, नपुगेर अझै 100 रुपियाँको मगाउने डिसिजन। हाम्रो क्यास काउन्टर चाहिँ यहाँ छ बाबु।
थियौँ कि मन्दिर
ल साथी भन, आजको दिन कस्तो भयो तिम्रो?
ठिकै भयो, जे होस् रमाइलो भयो।
ल
अझै भोक लागिरहेछ।
जाने अब
भोक चाहिँ लागिरहेको छ त्यति हो? ल ठिक छ उसो भए। ल साथी, तिम्रो आजको दिन कस्तो भयो?
भोलि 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 आउँछ हामी। भोलि कतिखेर भन?
दामी, त्यति मात्र हो? ल ल ल ल साथी भन, तिम्रो अब आजको दिन कस्तो भयो?
एकदम नाइस,
नाइस नाइस होइन, यो चाहिँ सफा गरेर राख
त्यति मात्र? उसको चाहिँ आज खुट्टामा घाउ भएको होइन स्केटले गर्दा।
धेरै रमाइलो पनि भयो।
मेरो यो गाइज। अब आजको चाहिँ भ्लग बनाउने मान्छेलाई चाहिँ सोध्नु पऱ्यो कस्तो भयो दिन होइन।
यसो गर कि जाऊ राजु, यो लगेर महादेव।
ल ल भन ल, तिम्रो कस्तो भयो?
आजको दिन सुरुमा चाहिँ के भयो भन्दाखेरि आज हाम्रो कलेजको आज लास्ट दिन थियो होइन, 11को इक्जामको। अनि आज होइन, आजको इक्जाम चाहिँ राम्रो गयो होइन, त्यसमा पनि एउटा एकदमै खुसी छु।
के तिमीले दैनिकी भन्नु लाग्यो हो र?
अनि साथमा आज केटाहरूसँग रमाइलो गर्न पाइयो, घुम्न पाइयो, अनि त्यसमा पनि धेरै खुसी छ।
आज
आजको दिन चाहिँ एकदमै राम्रो भयो, पर्फेक्ट भयो। अलिकति खानाकुराको अलिक राम्रो व्यवस्था भएन, भोक लागिरहेको छ, त्यही हो उसले भने जस्तै।
ल मेरो कुरामा सहमत गरेँ, thank you है।
अलिकति मेरो भनाइ।
ल ल गाइज, सबैले सपोर्ट गरिदिनु होला।
धन्यवाद।
मेरो यहाँ खुट्टामा घाउ भयो के भयो?
बिचरा एउटा मलम भए नि ल्याएर दिनु होला सबैले।
ल साथीहरू, अब आजको भिडियो चाहिँ यतिसम्म नै हो। अब बाँकी भिडियो चाहिँ अब अर्को भ्लगमा भेटौँला होइन। अब के छ र, बिस्तारै भेट्दै गरौँला।
मरिलानु के छ र हौ जिन्दगी,
अब मरिलाने के छ र, 2 दिनको जिन्दगी हो। 2 दिनको भने मात्रै, बाँच्नु चाहिँ धेरै छ भन्नु चाहिँ 2 दिन हो।
गर्नु धेरै छ, सङ्घर्ष गरेर अगाडि बढ्नु छ, सगरमाथाको शिखर चढ्नु छ।
यस यस ल होइन, अब यस्तै नै हो, आजलाई यति नै गरौँ। अब बाँकी चाहिँ अब म गाउँ गएपछि भेटौँला एकैचोटि। म गाउँ गएको चाहिँ भिडियो बनाउँदिनँ, किन भन्दाखेरि म गाडीमा ट्राभल गर्नुपर्ने हुन्छ, त्यस कारणले म चाहिँ
ट्राभल गरेको भिडियो बनाउन।
अलिकति अर्कै ऊ हुन्छ कि, मतलब कि लङ ट्राभल गर्नुपर्छ नि त, त्यो भएर गाह्रो हुन्छ। भ्यू चाहिँ खतरा खतरा छ, तपाईँहरूलाई चाहिँ म मिल्यो भने त्यो दिन पनि बनाउँला, के छ र। ल आजलाई चाहिँ यति नै, बाई गाइज।